मेरो भिडियो चोरेर यो दलालले प्रयोग गरेको हो। सक्दो रिपोर्ट गर्नुहोला सबैजनाले र नफस्नुहोला यस्ता दलालहरूसँग। मैले त्यो प्रोफाइलमा गएर पनि हेरेँ, कुनैमा पनि एउटा व्यक्तिको मात्र मैले भिडियो देखिनँ, सबैकोबाट चोरेको हो कि के हो मलाई थाहा भएन, तर मेरो चाहिँ भिडियो चोरेको हो। मैले यो भिडियो अगाडि नै पोस्ट गरिसकेकी छु र फेरि पनि तपाईँहरू हेर्न चाहनुहुन्छ भने म भोलि पोस्ट गर्छु। यो भिडियो पुरा डिटेलमा बताएकी छु कसरी आफैले अप्लाई गर्न सक्नुहुन्छ भनेर। म कुनै दलाललाई विश्वास पनि गर्दिनँ र म कहिल्यै पनि दलालसँग काम गर्दिनँ, किनकि म पनि दलालबाट ठगिएकी हुँ। त्यसैले म दलाललाई त घृणा नै गर्छु। तपाईँहरू पनि दलालबाट नठगिनुहोस् भनेर मैले जानेका बुझेका कुराहरू सिकाउँछु, जागिर खोज्न सिकाउँछु, दलालबाट कसरी बच्ने त्यो सिकाउँछु र मेरो अनुभवहरू पनि सुनाउँछु। कृपया यो व्यक्तिको अकाउन्टलाई सक्दो रिपोर्ट गर्नुहोला। यस्ता दलाललाई यहाँ बस्न दिनु हुँदैन, सबैलाई बर्बाद गर्छ। यो भिडियो हेर्नुहोस् त ल, कति धेरै भ्यू गएको छ। अब यो भिडियोबाट कोही व्यक्ति आउनुभयो भने सोच्नुहोला कि म दलाल हो भनेर। प्लिज सबैजनाले यो भिडियोलाई पनि रिपोर्ट गर्नुहोला ताकि यो भिडियो टिकटकले हटाओस्।